यस कार्यक्रमको सभापतित्व गरिरहनुभएका सेफ सोसाइटी नेपालका अध्यक्ष एलबी कौशलज्यू, प्रमुख अतिथि कमल सापकोटाज्यू, विशिष्ट अतिथि कर्ण शाक्यज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अग्रज सेफहरू, घरदेश तथा परदेशबाट पाल्नुहुने नेपाली सेफ तथा भान्से पाक कलाकर्मी आदरणीय सेफ साथीहरू, नेपाली पाककला तथा संस्कार र संस्कृति प्रेमी सम्पूर्ण महानुभावहरू, गुरुवर्ग तथा यस कार्यक्रममा विभिन्न ठाउँबाट पाल्नुभएका अभिभावकज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, पाककलालाई माया गर्ने र यो पेसालाई आत्मसात गर्दै भविष्य खोज्दै अगाडि बढ्नुभएका साथीहरू तथा यस कार्यक्रमलाई सभ्य र भव्य बनाउन कार्यक्रम स्थलमा खटिरहनुभएका सम्पूर्ण स्वयंसेवक साथीहरू, विभिन्न कारणवश कार्यक्रममा उपस्थित हुन नसक्नुभएका देश तथा विदेशमा कार्यरत सेफ साथीहरूमा स्वीकार्नुहोस् अन्तर्राष्ट्रिय नेपाली सेफ सोसाइटी समग्र परिवार तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन तथा नमस्कार। आज यस ऐतिहासिक अवसरमा काठमाडौँको भृकुटी मण्डपमा आयोजित अन्तर्राष्ट्रिय नेपाली फुड फेस्टिभलमा तपाईँहरू सबैलाई हार्दिक स्वागत तथा आत्मीय नमस्कार व्यक्त गर्न पाउँदा म अत्यन्त हर्षित र गौरवान्वित भएको छु। अन्तर्राष्ट्रिय नेपाली सेफ सोसाइटी 2018बाट युएईबाट सुरु भएको यस संस्था अहिले 38 देशमा छ र 36 देशमा कार्य समिति छ। हाम्रो उद्देश्य भनेको विश्वभरका समग्र नेपाली सेफ भान्सेहरूलाई एकताबद्ध बनाउँदै नेपाली खानाको स्तर उन्नत तथा खानाको प्रचार प्रसार साथै नेपाली सेफ भान्सेहरूको समग्र व्यक्तित्व विकास गर्नु हाम्रो मुख्य उद्देश्य तथा अभियान रहेको छ। यो पेसाको संस्थागत विकास तथा यस पेसालाई हेरिने नजरिया परिवर्तन गरिनु पनि हाम्रो यो पुस्ताको अभिभारा तथा कर्तव्य हो। आज यस दिनमा म के भन्न चाहन्छु भने यस कार्यक्रमको मकसद, कार्यक्रमको अभिप्राय अग्रजलाई आधार, सम्मान, भावी पुस्तालाई प्रोत्साहन हो। यो युवाको अभियान, यो महोत्सव केवल परिकारहरूको प्रदर्शनी मात्र नभई नेपाली सेफहरूको पहिचान, प्रतिभा, मेहनत र सृजनशीलताको सजीव दस्तावेज हो। 36 भन्दा बढी देशहरूमा कार्यरत नेपाली सेफहरूको सहभागिताले यो उत्सवलाई अझ विशेष बनाएको छ। यो उपस्थिति हाम्रो मातृभूमिप्रतिको माया, नेपाली स्वादप्रतिको समर्पण र नेपाली खानाको उज्जवल भविष्यप्रतिको साझा विश्वासको प्रतीक हो। हाम्रो पाककलामा रहेको स्वाद, विविधता र मौलिकता अद्वितीय छन्, तर यिनलाई अन्तर्राष्ट्रिय स्तरमा स्थापित गर्न चुनौतीपूर्ण कार्य हो, जसमा दूरदृष्टि र समर्पण, सहकार्य अति आवश्यक रहेको छ। नेपालको खानालाई विश्व सामु चिनाउने हाम्रो साझा सपना हो। आजको यो फेस्टिभल सोही समर्पणतर्फको एउटा ठोस पाइलाको रूपमा स्थापित भएको छ। आदरणीय सभापति तथा माननीय मन्त्रीज्यू, आदरणीय अतिथिज्यू, सम्पूर्णमा पुनः जोड्न चाहे, यस महोत्सवमा हामीले परम्परागत र रैथाने स्वादलाई आधुनिक र नवप्रवर्तक परिकारहरूको प्रदर्शन मार्फत नेपाल भित्राउनको लागि पाककलाको सम्भावनाको उज्यालो चित्रण प्रस्तुत गर्ने प्रयास गरेका छौँ। साथै नेपाली सेफ अवार्ड, सांस्कृतिक झाँकी, इन्टर कलेज फुड कम्पिटिसन यहाँहरूलाई थाहै छ, कुलिनरी आर्ट जाउलाखेलमा भएको थियो। अन्तर्राष्ट्रिय सेफ सम्मेलन हजुर 38 देशबाट आउनुभएका प्रतिनिधिहरूको सम्मेलन पनि हुनेछ। प्रथम केन्द्रीय अधिवेशन पनि छ। भान्सेहरूको उद्देश्य समेटिएको दुईटा गीत थियो। भान्सेहरूलाई एकै प्राङ्गणमा नचाउने दुईटा गीत छ। एउटा गीत हामीले माल्टाको कार्यसमितिको तत्परतामा यो गीतको स्थापना गरिएको थियो र यो गीतको रचना गरिएको थियो। शब्द सङ्कलन माल्टाको टिमले गरेको थियो, जसको अभिप्राय भान्से, समग्र भान्सेहरूलाई एकीकृत गर्ने र भान्से पेसालाई मनोरञ्जनमा ढाल्ने अभिप्रायले सुरु भएको थियो। अर्को गीत छ भारत, हाम्रो पडोसी मुलुक भारतबाट हाम्रो इन्टरनेसनल नेपाली सेफ सोसाइटी इन्डियाको कार्य समितिले अर्को गीत तय गरेको छ। सेकेन्ड सेसनमा हामीले सो गीत पनि यहाँहरू समक्ष ल्याउने नै छौँ। बहुआयामिक कार्यक्रमको यो फेस्टिभललाई समग्र पाककलालाई उत्सवको रूपमा गहिरो अर्थ दिइएको छ। ललितपुर स्थित एकाडेमी अफ कुलिनरी आर्टमा आयोजना भएको इन्टर कलेज प्रतियोगिता युवा सेफहरूको लागि निर्णायक मञ्च बन्ने विश्वास लिएका छौँ, जहाँ नयाँ प्रतिभाहरूको उदाउँदा भविष्यहरू र ती भविष्यहरूको सम्भावनाका खोजीहरूलाई यस कार्यक्रममा प्रमुख अध्यायको रूपमा चित्रित गरेका छौँ। यसै सन्दर्भमा आजकै अवसरमा हाम्रो संस्थाको पहिलो केन्द्रीय अधिवेशन मैले जोडि नै सकेँ, केन्द्रीय अधिवेशन समेत सम्पन्न हुँदैछ, जसले भावी योजनाहरू, नेतृत्वको संरचना, नीति निर्माणका आयाम तथा यसको भविष्य कार्यनीति तय गर्नेछ। यसबाट अन्तर्राष्ट्रिय नेपाली सेफ सोसाइटी नेपाललाई अझ सुदृढ, व्यवस्थित र विश्व स्तरको संस्थाको रूपमा प्रदान गरिनेछ। नेपाल देश पर्यटनको गन्तव्य हो भन्दै विश्व सामु हिमाल जस्तै टलक्कै टल्किएको मान्छेहरूको सेतो टोप र टोपी र सेतो कोटको पहिचान साथै विकसित मुलुकमा मान्छेहरूलाई हेरिने त्यो सम्मान जस्तै नेपाल र नेपालीमा यो पेसाको महत्त्व र यसको भविष्य तथा यस पेसालाई हेर्ने नजरिया परिवर्तन गरिनु पनि हाम्रो मुख्य अभियान छ। विश्वभरबाट मान्छेहरूलाई हेरिने नजर यहाँहरू सबैलाई थाहा छ, फरक छ जहाँ विकसित मुलुक छ। विश्वभरका डाक्टरहरूलाई हेरिने नजर र सेफलाई हेरिने नजर समान छ। त्यसैले पनि हामी खानाको डाक्टर उहाँहरू बिरामीको डाक्टर हो। हामी बिरामी हुनबाट रोक्न स्वस्थ वर्धक खाना खुवाउँछौँ। उहाँहरू बिरामी भएपछि निको पार्न उपचार गर्नुहुन्छ। हामी कुनै पनि परिकार बनाउन सामानको साइज निर्धारण गर्दै चिरफार तथा मिजा गर्दै नयाँ परिकारको सिर्जना गर्छौँ। त्यसै त हामी मान्छे हौँ। आजको दिन हामी सबैका लागि गर्वको क्षण हो, तर यो क्षणलाई दीर्घकालीन सफलतामा रूपान्तरण गर्न हामी सबैको अझ गहिरो प्रतिबद्धता, सहकार्य, निरन्तरता आवश्यकता छ। नेपाली स्वादको अन्तर्राष्ट्रियकरण गर्ने हाम्रो लक्ष्य आजको यस ऐतिहासिक सभा मार्फत झल्किएको छ र हाम्रो हृदय गौरव र कृतज्ञताले भरिएको छ। यस साझा यात्रामा तपाईहरूको साथ, सल्लाह र सुझाव, सहयोग हाम्रो हर कदम झनै दृढ प्रभावकारिता र सफलता हुनेछ भन्ने पूर्ण विश्वास लिएका छौँ। म पुनः एकपटक कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि र समस्त परिवार उपस्थित महानुभावहरूप्रति हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूको उपस्थिति, प्रेरणा र सद्भावप्रति म अन्तर्राष्ट्रिय नेपाली सेफ सोसाइटी INCS केन्द्रीय संयोजकको तर्फबाट गहिरो आभार प्रकट व्यक्त गर्दछु। हामी सबैले आफ्नो ज्ञान, सिप, रचनात्मक र अनुभवलाई साझा गर्दै नेपालको स्वादलाई विश्व ब्रान्ड, विश्वभरभरि ब्रान्ड, अन्तर्राष्ट्रिय नेपाली सेफ सोसाइटी छुट्टै एउटा ब्रान्ड बनाउँदै यसलाई अभियानको रूपमा अगाडि बढाउनेछौँ। नेपालको स्वादलाई विश्व ब्रान्ड बनाउँदै अभियानमा एकताबद्ध भएर अगाडि बढ्नु अबको नयाँ कार्य समितिको जिम्मेवारी हुनेछ। नेपाली स्वाद, नेपाली पहिचान केवल यो नारा मात्रै नहुनेछ, नारामा मात्र सीमित नहुनेछ। हाम्रो सङ्कल्प हो, हाम्रो गौरव हो र हाम्रो उत्तरदायित्व हो यो मान्छे पेसालाई विश्व सामु सेतो कोट र सेतो टोपी जस्तै प्रष्ट र सफा देखाउनु यो युवा वर्गको कर्तव्य र अधिकार हो। म फेरि पुनः भन्दैछु, शिक्षालाई कोरा शिक्षा तथा बेरोजगारी उत्पादन गर्ने फ्याक्ट्री होइन, यसलाई जीवन उपयोगी सिपमूलक शिक्षातिर डोराउन जरुरत छ। प्राथमिक तहदेखि नै पाठ्यक्रममा नै पाककला शिक्षालाई समेटौँ र श्रम, सिप, कलालाई सम्मान गरौँ, प्रोत्साहन गरौँ। यसैलाई सिप मार्फत उपयोग गरौँ, बेरोजगारीको फ्याक्ट्री बन्द गरौँ, उत्पादनको फ्याक्ट्री सुरुवात गरौँ, सिपलाई प्रोत्साहन गरौँ। नेपाल सरकारले ध्यान दियोस् यी विषयहरूमा। हजुर, केही नहुनेको लागि हामी छौँ। संसारमा सबैको अभिभावक हुन्छ, तर केही मान्छेहरूको अभिभावक नहुन सक्छ। हो, जसको अभिभावक छैन, अभिभावक सेफ सोसाइटी, अन्तर्राष्ट्रिय नेपाली सेफ सोसाइटी हुनेछ। ढुक्क रहनुहोला। केही नहुनेलाई हामीले सिप सिकाउँदै, सिक्ने बाटो देखाउँदै 38 देशबाट आएका छौँ। आगामी दिनमा हाम्रो आफ्नै पाक कला देखाउने स्कुल तथा बिरामी हुँदा उपचार गर्नको लागि हस्पिटल, कमाएको बचतको लागि बिमा, मान्छेहरूको पेसालाई मर्यादित तथा हेर्ने दृष्टिकोणलाई परिवर्तनको लागि हाम्रो सभ्य समाज निर्माण गर्नेछौँ।
सपना, सहकार्य, सम्भावनाको साझा मञ्च बनेको यस उत्सवमा तपाईहरूको सहभागिता, साथ र सद्भाव हाम्रा लागि सदा प्रेरणा र पथ प्रदर्शन रहनेछ भन्ने दृढ विश्वास लिएका छौँ। यहाँहरूको यस उपस्थितिलाई आज अन्तर्राष्ट्रिय नेपाली सेफ सोसाइटी समग्र परिवारले हार्दिक स्वागत तथा आगामी दिनहरूमा यहाँहरूसँग सहकार्य गरेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दछु। यहाँहरूले देखाउनु भएको बाटो, आदरणीय सेफहरूले देखाउनु भएको बाटो, गुरुहरूले देखाउनु भएको बाटो, यहाँहरूले दिनुभएको शिक्षा सबैलाई समेट्दै हामी नयाँ नेपाल मान्छेहरूको सेतो कोट जस्तै टल्किएका मान्छेहरूको विश्वभर एउटा उज्यालो अभियान लिएर आएका छौँ। यहाँहरूले हाम्रो अभियानमा हातमा हात, साथमा साथ, काँधमा काँध मिलाएर यो भान्से पेसालाई अगाडि बढाउन, भान्से पेसालाई यो नेपाली समाजमा मर्यादित बनाउन सहयोगी भूमिका खेलिदिनुहुन्छ भन्ने विनम्र अनुरोध, एकदमै अभिलाषा, एकदमै विश्वास र यहाँहरूको सबैको आशाको केन्द्र भान्सेहरूको अभियानलाई अग्रणी भूमिका रूपमा अग्रणी स्थान बनाउनको लागि अब आउने कार्य समितिले आफ्नो भूमिका अगाडि बढाउनेछ। विश्वभरबाट प्रतिनिधि गरेर आउनुभएका मेरा सम्पूर्ण देशका प्रतिनिधि साथीहरू, विभिन्न देशका अध्यक्षज्यूहरू, महासचिवज्यूहरू, कार्य समितिका समग्र सदस्य साथीहरूलाई टाढाबाट भए पनि हाम्रो नेपाली फेस्टिभल 2025लाई सफल, सभ्य, भव्य बनाउनमा यहाँहरूको महत्त्वपूर्ण समय खर्चेर आउनुभएकोमा हृदयदेखि नै हार्दिक नमन, धन्यवाद व्यक्त गर्दछु। यस कार्यक्रममा पाल्नुभएका विभिन्न तह र तब्काका मेरा आदरणीय गुरुवर्ग, पत्रकार मित्रहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू सबैमा पुनः यस कार्यक्रममा महत्त्वपूर्ण समय छुट्याएर आउनुभएकोमा हार्दिक धन्यवाद, स्वागत गर्दछु भन्दै समग्र भान्से पेसालाई अग्रणी स्थानमा लानको लागि सिप सिकौँ, बेरोजगार हुनबाट बचाउँ। हाम्रो यो अभियानलाई साथ दिनलाई विभिन्न कलेजबाट कलेजका शिक्षकहरूले भाइ बहिनीलाई लिएर आउनु भएको छ। हाम्रो यो उद्देश्य अनुरूप हामीलाई सहयोग गर्नुभएको छ। समग्र सम्पूर्ण कलेजहरूलाई, कलेजका भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। हामी पहिलो सेसनको कार्यक्रम सकेर दोस्रो सेसनको कार्यक्रममा अगाडि बढेका छौँ। यस दोस्रो सेसनका कार्यक्रमको प्रमुख अतिथि नेपाल सरकारका पर्यटन मन्त्री 3 बजे आउँदै हुनुहुन्छ। यहाँहरूलाई जानकारीको लागि हामी दोस्रो सेसनको कार्यक्रम सुरु गर्छौँ। यस पछाडि साङ्गीतिक कार्यक्रमलाई अगाडि बढाउँछौँ। साङ्गीतिक कार्यक्रमलाई अगाडि बढाउन साङ्गीतिक कार्यक्रमका साथीहरूलाई यस कार्यक्रमलाई अगाडि बढाउनको लागि यस माइक म यस कार्यक्रमका सञ्चालक मेरो अनन्य मित्र, आदरणीय मित्र अनिलजीलाई यस कार्यक्रमको अर्को सेसनको लागि साङ्गीतिक कार्यक्रमलाई अगाडि बढाउनको लागि समय दिनुहुन अनुरोध गर्दछु। साथै समग्र सबैमा हार्दिक धन्यवाद, स्वागत व्यक्त गर्दै म यस मञ्चबाट बिदा हुनु पूर्व म मेरो परिचय दिन्छु, सुनिदिनुहोला। रामेछापको दुर्गम गाउँबाट, दोरम्बा लखनपुरबाट 2065मा मैले एसएलसी प्राप्त गरेको थिएँ। सँगै प्लस टू र ब्याचलर अध्ययन गर्दै गर्दा, यो पेसालाई माया गर्दै गर्दा आज म यो पेसाको, यो समग्र पेसाको, यो इन्टरनेसनल नेप्लिज सेफ सोसाइटीको एज अ गार्जेनको रूपमा केन्द्रीय सेन्ट्रल कोअर्डिनेटर हुँदै गर्दा एकदमै खुसी लागेको छ, एकदमै हर्षित भएको छु यहाँहरूलाई समेट्न पाउँदा। म आज युएईबाट प्रतिनिधित्व गर्दै 11 वर्ष युएईको बसाई समग्र सेफहरूको टिम बनाउँदै पहिलोचोटि नेपालको इतिहासमा पहिलोचोटि नेपालमा विदेशबाट नेपाली भान्सेहरूलाई यो प्राङ्गणमा झार्दै कार्यक्रम गर्न सफल भएको छु र भएका छौँ।